नमस्कार, अहिले म पुल बजार आइपुगेको छु, बनेपाको पुल बजार। काठमाडौँ बनेपा जाने बाटो चाहिँ अवरुद्ध भएको छ अविरल वर्षाका कारण र के कस्तो छ अवस्था म तपाईँहरूसँगै यहाँ भिडियोमा रहनेछु होइन। केही समय मलाई साथ दिनुहोला अनि के कति क्षति भयो, कुन कुन ठाउँमा के के भयो, सकेसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। म जानेछु, तपाईँहरूलाई त्यहाँ लानेछु है त।
गाडीमा मान्छे फसेको हो त, थाहा छैन? त्यहाँ मान्छे फसेको हो र त्यो गाडीमा? हँ? छैन है?
हजुरहरू यो चाहिँ अहिले पुल बजारको दृश्य हेर्दै हुनुहुन्छ तपाईँ होइन, एकदमै पानीले भरिएको छ र यो गाडी चाहिँ बिहान 3 साढे 3 बजेको समय चाहिँ काठमाडौँ जानु खोज्दाखेरि चाहिँ अनि एउटा गाडी उताबाट आउँदा चाहिँ यहाँ फसेको रहेछ, एकदमै बिचमा गएर फसेको छ। व्यक्तिहरूलाई चाहिँ खास केही पनि भएन भन्ने कुरा जानकारीमा आएको छ है। यसरी रिक्साहरू पनि हेर्नुहोस् त, मजाले डुबिसकेको छ रिक्साहरू पनि। पारीको मान्छे पारी नै र वारीको मान्छे वारी नै भएको अवस्था छ अहिलेलाई चाहिँ।
तालिम प्राप्त होला नि यिनीहरू, आर्मीहरू होइन, सशस्त्र बल।
आर्मीहरू हो, तर
मलाई त रमाइलो भइरहेछ होइन, अहिले खोलाले उता सट्टै तान्यो भने अनि खत्तम। दिमाग अलिकति राम्रो नभएको होला। ठुलोको चाहिँ छिराएको छ, सानोको त
ठुलो पनि फेरि स्टार्ट बन्द गरेर ठिक छ, त्यो स्टार्ट बन्द भएन भने त आफै पानीमा बन्द भएको।
पुल बजारको स्थिति तपाईँहरूलाई देखाइहालेँ। अब म धनेश्वर पुलतिर जाँदैछु। धनेश्वर पुलतिर के छ कसो छ।
ए ल, उद्धार कार्य भइरहेछ क्या यहाँ। पुल, यो धनेश्वरको पुल।
यहाँ गोमाजीहरूको पुरै घर भत्केछ नि।
कहिले?
भत्केर उनीहरू बाहिर बसिरहेको छ। हो भन्छु मलाई।
बाहिर आएछ?
होइन, मेन बाटै बाटो पऱ्यो भने त अप्ठ्यारो पर्दैन, खाल्टाखुल्टी पऱ्यो भने चाहिँ। साइलेन्सरमा पानी पसेपछि त अनि गएन त्यो, स्टार्ट गर्नु हुँदैन त। हँ?
सबै पानी पस्यो क्या, त्यसको स्टार्ट बन्द हुन्छ। बुलेट त घचडेर पो कुदाउनु पऱ्यो त लास्टमा। स्टार्ट पिकअप लिएन क्या हो?
बनेपामा रहेको उग्रेश्वर महादेवको मन्दिरको परिसरमा चाहिँ तपाईँको केही समय अगाडिदेखि तपाईँको भव्य रूपमा चाहिँ बनेपा महोत्सव सञ्चालन हुँदै आइरहेको थियो। केही दिन अगाडिदेखि सुरु भइसकेको थियो र त्यो ठाउँलाई पनि एकदमै प्रभाव पारेको छ भनेर हामी तपाईँहरूलाई त्यो ठाउँतिर लाँदैछौँ। यो खोलाले हेर्नुहोस् त, ल यो ठाउँहरूलाई यस्तो प्रभाव पारिसकेको छ। अनि तपाईँको त्यो पर देख्ने मन्दिर चाहिँ उग्रेश्वर महादेवको मन्दिर हो। त्यहाँ सँगै चाहिँ तपाईँको मेला लाग्ने गरेको थियो। अब मेलाकोमा के कस्तो अवस्था छ तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ घाट हो है, तपाईँहरूलाई अगाडि देखाउँदै लाँदैछु। यो पुण्यमाता खोला उर्लिएर आएर धेरै नै यहाँनिर तहस नहस पारेको अवस्था छ। यहाँ छेउैको धानबारीहरू पनि तपाईँको पुण्यमाताको प्रभावमा आएको छ। हेर्नुहोस् त, यो घाटहरूमा पनि माथि माथिसम्म पानी परेर बिजोकै छ। यो धान बालीहरू झनै बिजोक छ। तपाईँको धान बाली अब काट्ने बेला हुनै लागेको धान बालीहरू पनि तहस नहस पारेको अवस्था छ।
कसले तान्ला भनेको यहाँ फोर्स हेर, मा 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 मा। यो सबै ल्याएर थुनेपछि त यो खोला त फेरि बढ्नु।
खुट्टा डुबेर निकालेको नि बल्ल
ल महोत्सवको ल अगाडिपट्टि हामी हिँड्दैछौँ। सबै सामानहरू मान्छेहरू आफ्नो आफ्नो सामानहरू जो जतन गर्नुपट्टि लागेको छ। यो त बिजोगै भयो महोत्सवले त। ल हेर्नु त, पानी यसरी छिरेको छ बनेपा महोत्सव। यो त अब कसरी निकाले पनि अब सामान बेच्नै सक्दैन नि। ल यो सामान निकालेर पनि बेच्नै सक्दैन नि यो त। बिजोको भाइ, अब के काम त यो सबै। ल यहाँबाट बगाएर लगेको चाहिँ त्यहाँ लिनु खोज्यो होला।
ओहो, हेर्नु त दाइ, हेर के टिप्नु गएको थियो।
यहाँबाट बगाएर गएको सामानहरू टिप्दैछ क्या उतातिर।
ल त
हँ?
सामान बनाएको सब
के गर्नु अब त्यो बिचरा, त्यो धोए पनि त्यो मैला जाँदैन, त्यो दाग बसिहाल्छ, कामै छैन अब त्यो सामानहरू। सबै यसरी भत्कायो स्टलहरू। ल ल,
यता बसिदिनुहोस् है, यता बसिदिनु, सामान बोक्नुलाई छोडिदिनुहोस् है बाटो।
हस् हस्।
हजुर के भयो?
ए लड्छ लड्छ, यो निकालिदिनु, तानिदिनु त।
मेरो सामान चाहिँ उतार्नु बाटो चाहिँ छोडिदिनुहोस् है, बाटो चाहिँ छोडिदिनुहोस्। तान्नु न अलिक भटाभट। बाटो छोड्नु, बाटो छोड्नु।
सिधै उता लग्यो भने हुन्छ।
एक्लै त सकिँदैन यार यो त।
पर्ख पर्ख भाइ, म तानिदिन्छु।
पानी फेरि पर्न थाल्यो, अहिले फेरि हिँड्नु म।
कहाँ पुऱ्याउनु पर्ने? ए पर्ख ल, पानीकै लोड भयो क्या त्यहाँ त।
पचर।
यहाँनिर राख न एकछिन अन्त। हो यहाँनिर राख, अनि अहिले पछि लानुहुन्छ नि। पानी नै धेरै भयो।
यो अर्को स्टलमा पुगिसकेको रहेछ बगाएर।
ए
यो स्टलको मान्छेहरू नहुने चाहिँ बाहिरको मान्छे छिर्नै नदिनु है, कामै छैन। उड्यो भन्नाले अब त्यहाँ कस्तो सामान बिग्रिसक्यो, मान्छेको बगाएर कहाँ पुऱ्याइसक्यो।
यहाँसम्म आएको थियो रहेछ पानी। यो घाँस भएको ठाउँसम्म पानी आएको थियो रहेछ होइन? अझै पनि पानी मजाले बगिरहेछ। ल ल, यहाँसम्म पानी। ल हेर त, अहिले पनि पानी छ। ल
यो पानी त उता गएको रहेछ।
भनेपछि यही पानी पनौती जाने रहेछ होइन?
यही पानी उता।
पनौती। ल यत्रो यत्रो काठहरूलाई पुलमा हेर, यस्तो यस्तो चाहिँ खतम। पुल बिगार्ने नै यस्तोहरूले हो नि। यस्तो आएर ब्लक भएपछि पुल बिगार्ने हो क्या। खाली जाँदै त लगिदियो हुन्थ्यो नि त एकजना।
कहाँ जानुपर्ने थियो भन्यो भयो भने नि
देखेन।
रोक्दैन।
ए यहाँ त घटेछ धेरै पानी,
यहाँ धेरै घटेर उता हेर्नु, उता रोडै खाली भइसक्यो।
अघि बिहानभन्दा धेरै घट्यो।
घटेन पानी सुकिसक्यो भनेर।